अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वडा नम्बर 7 मा हिजो मात्रै एउटा दर्दनाक घटना घट्यो, जुन हामी कसैले कल्पना पनि गरेका थिएनौँ। करिब 5:02 समयमा स्थानीय समाजसेवी व्यक्ति जसले सामाजिक रूपमा हरेक क्रियाकलापहरूमा आफ्नो प्रतिनिधित्व गर्नुहुन्थ्यो, त्यस्ता एकजना व्यक्ति हामीले जीवलाल सुनार, स्थानीय जीवलाल सुनार, जसलाई हामीले गाउँमा पँधेरे सेन्दाई भनेर चिन्ने गर्थ्यौँ, उहाँको घरमा एउटा ठुलो वज्रपात परेको छ।
हो कि नै?
विधिको विडम्बना, हामी कसैले नसोचेको एउटा कहाली लाग्दो घटना घट्यो। निरन्तरको वर्षापछि आएको पानीको प्रभाव बहाव रोकिसकेपछि घरमाथि करिब 200 मिटर माथिबाट खसेको पहिरोमा उहाँको सबै सपनाहरू एकसाथ पुरिएका छन्। उहाँको घर, थारो, उहाँकी 9 वर्षीय छोरी झरनाले त्यही घटनामा ज्यान गुमाएकी छिन्। दिवंगत झरनाप्रति हार्दिक श्रद्धासुमन प्रकट गर्न चाहन्छु। सबैभन्दा पहिले यो कहाली लाग्दो दृश्य हामीले हिजो उद्धारमा खटिरहँदा खिच्न पनि सकेनौँ। हामीले त्यो घटनाको दृश्यलाई खिच्नुभन्दा उद्धार नै हाम्रा लागि सबैभन्दा पहिलो काम हो भन्ने महसुस गऱ्यौँ र हामीले त्यसलाई तत्काल क्यामेरामा उतार्न सकेनौँ। हामी केही समयपछि घटनास्थलमा जाँदैछौँ। उहाँहरूलाई राति 11 बजे अस्थायी पुनर्वासका निम्ति उहाँको आफ्नै दाजुको घरमा हामीले उहाँहरूलाई स्थानान्तरण गरेर नानीको शव पोस्टमार्टमका निम्ति सन्धिखर्क पठाएका छौँ।
सेनाको त आएन।
जिल्ला प्रहरी कार्यालयको टोली पनि घटनास्थलमा आएको थियो। यस्तै गरेर इलाका प्रहरी चौकी, पालिका असै गञ्जबहादुर घम, वडा अध्यक्ष गुनाखर अधिकारी, वडा सदस्य नवीन कुमार टन्डन लगायत थुप्रै स्थानीय व्यक्तिहरूको उपस्थितिमा तत्काल उद्धारको कार्य भए पनि हामीले नानीको ज्यान बचाउन सकेका छैनौँ। आज मात्रै पाणिनी गाउँपालिकाले बिहान नगद 30,000 सहित रासन र केही भाँडाकुँडाहरू उहाँहरूको परिवारलाई आएर हस्तान्तरण गरिसकेको छ। गाउँपालिका उपाध्यक्ष लक्ष्मी गौतम, स्वास्थ्य शाखा प्रमुख शेषकान्त घिमिरे, त्यस्तै गरेर स्टोर शाखा प्रमुख नरेन्द्र प्रसाद पराजुली, वडा नम्बर 7 का जनप्रतिनिधिहरू पदम बहादुर महत्रा, नवीन कुमार टन्डन, वडा अध्यक्ष गुनाखर अधिकारी लगायतको टिमले पनि उहाँहरूलाई व्यक्तिगत रूपमा केही सहयोग गरेर गइसक्नु भएको छ।
सेनाको त देखियो।
आज हामी यो परिवारको वास्तविक पीडा एकपछि अर्को गर्दै वज्रपात पर्दै आएको यो परिवारमा यसपटक हामी कसैले कल्पना नगरेको एउटा ठुलो वज्रपात परेको छ। उहाँको घर र उहाँका सबै जिन्दगीका सपनाहरू एकसाथ टुटेका छन्। त्यस्तो अवस्थामा हामीले घटनाको बारेमा उहाँहरूको परिवारसँग केही कुराहरू सोध्ने गरेका छौँ।
आउँछ, सिस्टममा जानुपर्छ कि।
हुन त यो पीडाको क्षणमा उहाँहरूसँग कुरा गर्ने हामीलाई पनि यसले निकै अप्ठ्यारो महसुस भएको छ। सजिलोसँग बोल्न सक्ने अवस्था छैन र पनि उहाँलाई देश विदेशबाट थोरै भए पनि उहाँको पुनर्वास र बाँचेका परिवारका सदस्यहरूको मुखमा माड लगाउने व्यवस्थाका निम्ति केही राहत पुगोस् भन्ने उद्देश्यले हामी यो स्थानमा आएका छौँ। उहाँको परिवारको अहिलेको अवस्था के छ, हामीले घटनाको बारेमा सामान्य जानकारीहरू हिजो पनि गराइसकेका छौँ। हामीले त्यहाँका वस्तुभाउहरू एउटा नागो बाहेक हामीले केही पनि बचाउन सकेनौँ। उहाँको अन्नपात, लत्ता कपडा सबै पुरिएका छन्। उहाँले वर्षभरिका निम्ति जुगाड गरेका सबै सपनाहरू त्यही माटोमा मिसिएका छन्। अहिले पीडित जीवलाल सुनार जो आफ्नो सन्तान गुमाएको पीडा र घर बगाएको पीडामा हुनुहुन्छ, उहाँसँग हामीले केही कुरा सोध्न खोजिरहेका छौँ। जीवलाल दाई, तपाईँको घरमा एउटा कसैले नसोचेको, हामी कसैले पनि नसोचेको एउटा ठुलो वज्रपात परेको छ।
हजुर। हजुर।
यो अवस्थामा तपाईँले देश विदेशमा रहनुभएका तपाईँप्रति सहानुभूति प्रकट गर्नुभएका सबैका निम्ति के भन्न चाहनुहुन्छ?
म त सबैले सहयोग गर्न चाहन्छु। म मेरा दुईटी हात भाँचेर यत्रो 6 महिना भयो म घर बसेको। अहिले मलाई यस्तो भयो, मेरो अब केही थाहा बास, केही गाँस बास, केही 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 रहेन। मैले जे हो हाम्रो परिवार 4जना 5जना लागेका लुगा मात्रै छन् हाम्रो आङमा, अरू केही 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 रहेन सर।
25-30 हजार पैसा थिए ऋणको तिर्न भनेर लिएका।
लिए मात्रै मैले पैसा लिएर राखेको थिएँ 25,000। मैले 6,000 धौलागिरी बुझाएँ, 25,000 पैसा मैले आशा बनाएर राखेको थिएँ। अब भेटिने भेटेनन्। अब लालबट्टा नागरिकता अब कि केही जग्गा छैन त्यहाँ। अब अर्को बाक्सा छ पैसा भनिदिए अरे भनिदिए बिहान, अब तिनी भेट्ने छैनन्।
कसरी निस्केला निस्किन्छ पानी नआएर अब निकाल्छौँ सबै।
मेरो त केही केही रहेन सर। मभन्दा अलिक पीडित कोही भएको छैन सर।
हामी उद्धार कार्यमा हिजो राति 11 बजेसम्म खटेका थियौँ। एकदमै जोखिम स्थान पनि छ, हाम्रो आँखामा पनि आँसु आइरहेको छ। हामीले उहाँको 6 महिना अगाडि मात्रै ज्याला मजदुरी गर्ने क्रममा लडेर दुवै हात भाँचिएको थियो। हाम्रो जीवलाल सुनार उहाँको यो दुवै हात भाँचिएको थियो। अहिलेसम्म उहाँले राम्रोसँग काम गर्न सक्नु भएको छैन।
काम गर्नु मिल्छ, काम गर्नु मिल्छ।
अब यस्तो अवस्थाबाट यो परिवार, उनी ठुली छोरी, उनले कक्षा 10मा बल्ल पढ्दैछिन्। उनी माइली छोरी, उनले चाहिँ कक्षा 9मा पढ्दैछिन्। छोरा ऊ दुई दिदीभन्दा तलको छोरा हो, उसले चाहिँ 5 कक्षामा, अहिले 5 कक्षामा पढ्दैछ। नानी झरना जो पीडित थिइन्, उनले चाहिँ 4 कक्षामा अध्ययन गर्दै थिइन्। उहाँको भएको केही नगद सङ्घ संस्थाहरूसँग लिएको ऋण तिर्नका निम्ति ल्याएको ऋण पनि त्यहीँ पुरियो भन्नुभएको छ। मैले खुमा सुनार, जीवलाल सुनारकी श्रीमती हुनुहुन्छ, उहाँसँग पनि केही कुरा गर्न खोजिरहेको छु। भाउजू, यो तपाईँलाई अत्यन्तै पीडा परेको छ, सन्तान गुमाउँदाको पीडा, योभन्दा ठुलो पीडा कहिले पनि पर्दैन। अब दाइले भन्नुभएको छ, आङमा लगाएको, हामी 5जनाले लगाएको लुगा बाहेक हाम्रो केही पनि छैन, सबै कुरा गुम्यो। हामी हाम्रै आँखाले त्यो घटना देखेका छौँ, हामीले त्यो दृश्य खिच्न पनि सकेनौँ। हिजो हामीले तत्कालै त्यो कुरा भन्न पनि सकेनौँ। तपाईँले देश विदेशमा रहेका सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
मैले त के भन्ने, मेरो छोराछोरी पाल्न पर्यो, यताउता सबै कुरो मेरो सर्वनाश भयो। छोरी गुमी, त्यत्रो घर तरदेखि सबै थाहा छैन, बात छैन, गात छैन, म कहाँ जाने, मैले के गर्ने अब? मेरो छोराछोरी बुढो ढुडो भएर बस्नुहुन्छ, म कसरी के गरेर बाँच्ने हो? मेरो छोराछोरीलाई कसरी पाल्ने हो, बस्ने कहाँ हो, के गर्ने हो, मलाई के हुन्छ? भएका मेरो विदेशमा हो आफन्तले सबैले थोरै धेरै सहयोग गरे, म त्यही खुसी छु।
दर्शकवृन्द, सन्तान गुमाउँदाको पीडा कति हुन्छ एउटी आमालाई जति थाहा हुन्छ, त्यो अरू संसारको कुनै पनि व्यक्तिलाई त्यसको पीडा थाहा हुन सक्दैन। यो घरमा सन्तान मात्रै गुमेको छैन, घरमा भएको अन्नपात, उहाँहरूले लगाउने लत्ता कपडा हामीले हिजो देखेका थियौँ, उहाँहरूका सबै कपडाहरू हिलाममै थिए, उहाँहरूसँग फेर्ने कपडा थिएन, साँझ खाने टुङ्गो थिएन, टाउकोमा ओत ढाक्ने आकाश बाहेक उहाँहरूसँग केही पनि थिएन। त्यो घटनाको दृश्य हामी केही समयपछि यो क्यामेरा हामीले त्यो घटनास्थलमा लिएर जानेछौँ। यहाँहरूलाई हामीले त्यो घटनाको बारेमा पनि प्रत्यक्ष घटनास्थलबाट हामीले फेरि रिपोर्टिङ गर्ने नै छौँ। अहिले यो परिवारका यी सदस्यहरू यहाँ कसैले कसैलाई सम्झाउन सक्ने अवस्था छैन। घरमा संस्थाहरूबाट लिएको ऋण तिर्नका लागि ल्याएर राखेको लगभग 50,000 पैसा पनि त्यहाँ पुरिएको कुरा गर्नुभएको छ। अब सम्भवतः त्यो हामी उद्धारका निम्ति पनि केही समयपछि त्यहाँ जाँदैछौँ, त्यो पैसा भेटिन पनि सक्ला, नभेटिन पनि सक्ला। देश विदेशमा रहनुभएका यी लालाबालाहरू घरमा काम गर्न सक्ने, मजदुरी गरेर परिवार पाल्दै आउनुभएका जीवलाल दाईको हात 6 महिना अगाडि दुवै हात एकसाथ भाँचिएका थिए।
तिनी हातहरू पुनर्अवस्थामा फर्किएका छैनन्। पहिलाको अवस्थामा उहाँको रोजीरोटीको रूपमा एउटा स्थानीय बिउको रूपमा उहाँले पाल्दै आउनुभएको राँगो घाइते अवस्थामा जीवित उद्धार गरिएको छ। 6वटा बाख्राको खोर थारो, उहाँले व्यावसायिक रूपमा गर्दै आउनुभएको आरन व्यवसाय का निम्ति चाहिने सम्पूर्ण उपकरणहरू एकसाथ पुरिएका छन्। सबै क्षतिग्रस्त भएको छ। अहिले हामीले त्यहाँ हेर्दा, घटनामा हेर्दाखेरि त्यहाँ कुनै संरचना थियो भन्ने अनुमान पनि गर्न नसकिने गरी त्यहाँ क्षति भएको छ। त्यस्तो अवस्थामा उहाँ आफू मिस्त्री हात भाँचेर बस्नुभयो, आरन व्यवसाय चलाउने मानिस हात भाँचेर बस्नुभयो। राँगोको सिजन आउने बेलामा राँगो घाइते भएको छ, राँगो बाँध्ने ठाउँ पनि छैन। उहाँको पुनर्वासका निम्ति, यो परिवारको आँसुमा आँसु पुछ्नका निम्ति, यो परिवारको घाउमा मलाम लाउनका निम्ति देश विदेशबाट सहयोग गर्न इच्छुक भएका सहयोगी महानुभावहरूका निम्ति हामीले एउटा अभियान सञ्चालन गर्ने गरी गरेका छौँ। त्यसका निम्ति हामीले तपाईँलाई केही दिनभित्रै त्यसको व्यवस्थापनका निम्ति हामीले चाहिँ यहाँलाई त्यो माध्यम चाहिँ हामीले व्यवस्थापन गरेर जानकारी गराउनेछौँ। तत्कालका निम्ति उहाँहरूलाई सहयोग गर्ने इच्छुकहरूले पाणिनी न्युज.com लाई माध्यम बनाएर म आफैको फोन नम्बर 9857061151, त्यस्तै गरी मेरो सहकर्मी प्रकाश प्युठानी हुनुहुन्छ, उहाँको फोन नम्बर 9869479571 मा सम्पर्क गरेर उहाँको बारेमा पनि हामीले बुझ्न अनुरोध गरेका छौँ। त्यस्तै गरेर पीडित जीवलाल सुनार, उहाँको मोबाइल नम्बर पनि मैले एकपटक यहाँहरूलाई भन्न चाहन्छु, 9847490717। यो परिवारको छाना, नाना र खाना अनि यी बालबच्चाहरूको अध्ययनलाई कसरी निरन्तरता दिन सकिन्छ भन्ने विषयमा तपाईँ हामी सहयोगी मनहरू जसले जहाँबाट जुन रूपमा सहयोग गर्न सकिन्छ यो सहयोगको अपेक्षा हामीले गरेका छौँ। मैले पुनः पनि एकपटक पीडित जीवलाल सुनारकी श्रीमती, उहाँ आफै पनि घाइते हुनुभएको छ। उहाँ छोरीलाई खोज्ने क्रममा हाम्रो जीवलाल सुनारको पनि विभिन्न ठाउँहरूमा घाउ चोटहरू लागेको छ। यहाँ खुमा सुनारको पनि खुट्टामा घाउ लागेको छ। उहाँको आँखामा आँसु अझै थामिएको छैन। एकपटक मैले उहाँलाई फेरि एकपटक तपाईँ माझ आफ्ना कुराहरू राख्न अनुरोध गर्दछु।
मलाई जति सक्दो तपाईँहरूले सहयोग गर्नुपर्छ। म पीडित भएँ, यस्तो भएर मेरो छोरो बल्ल बल्ल थुतेर बचाइदिन, छोरी गुमाएँ। अब यो संसारमा मेरी छोरी छैन, मेरो थाहा छैन, बास छैन। हाम्रा आङमा 5 जनाको लागेका लुगा बाहेक केही छैन। अलिअलि राखेका पैसा पनि लैदियो, भएको रासन पानी पनि लैदियो, भाँडाकुँडा सबै केही छैन। बर्खाभरि पुरेर राखेको रासन छैन।
यो घरको ज्येष्ठ सदस्यको रूपमा छोरी सपना यहाँ छिन्। उनले यहीँ स्थानीय विद्यालय जनसेवा माविमा कक्षा 10 मा पढ्दैछिन्। अब यो घरको स्तम्भ भनेकै उनी सपना हुन्। उहाँहरूको सपना नै यिनै सपना हुन्। यिनमाथि ठुलो जिम्मेवारी थपिएको छ। आफ्ना बाबा आमा र भाइ बहिनीलाई सम्झाउनेदेखि परिवारको व्यवस्थापन गर्ने एउटा जिम्मेवारी, हात फ्र्याक्चर भएर साविक अवस्थामा काम गर्न नसक्ने हुनुभएको बुबालाई काँध दिने र आँसु नथामेकी आमाको आँसु पुछ्ने यी सपना लाई धेरै ठाउँबाट सहयोग हुने अपेक्षा हामीले गरेका छौँ। यहाँहरूको घाउमा थोरै भए पनि दिवंगत झरनालाई हामीले फिर्ता गर्न सक्दैनौँ, जुन हाम्रो बसमा छैन।
र अरू अन्य व्यवस्थापनका निम्ति हरेक कोणबाट, देश विदेशबाट, हरेक क्षेत्रबाट, स्थानीय रूपबाट हामीले कुनै न कुनै थोरै धेरै सहयोग हुनेछ भन्ने अपेक्षासहित हामी घटनास्थलको रिपोर्टिङ गर्नका निम्ति हामी त्यतातिर जाँदैछौँ। धन्यवाद।
अलि तलै फल्नु।
त्यो भयो भने पाँचवटै भेट्थ्यो।
पाँचवटा भेट्यो।
तल होइन, यिनीहरूलाई एकैटा
सँगै राखौँ भने तल छ कि
सँगै राख्नु एकैटा। अहिले त्यो खाल्टोमा हाल्न लाग्छ नि।
अब ती छोरी फर्काएर ल्याउन सकिँदैन। त्यसकारण हाम्रो निम्ति त्यो पुरा नहुने खालको क्षति भयो। क्षति भयो भन्ने थाहा पाउने बित्तिकै अब सरकार तपाईँहरूको आँगनमा उपस्थित भयो, तपाईँहरूलाई राहत सहयोग गर्ने भनेर, उद्धार गर्ने भनेर। अहिले केन्द्रीय सरकारको तर्फबाट सिडिओ साहबले तात्कालिक राहत तुरुन्तै घटना घट्ने बित्तिकै सहयोग चाहिन्छ, त्यही सहयोग चाहिँ अहिले लिएर चाहिँ हामी आयौँ। अब सङ्घीय सरकारको तर्फबाट थप 2 लाखको कुरा छ, प्रदेश सरकारले अझ 1 लाख रुपियाँ दिन्छ यहाँहरूलाई।